Do you know the highest point on earth could be Mount Everest, which lies in Nepal? But do you know what's the highest point in Kathmandu Valley, the capital city of Nepal? Yes, you heard it right, it's Phulchoki. Phulchoki is the highest peak among all surrounding peak of Kathmandu Valley, measuring the height of 2,782 meters. The main viewpoint lies within the army area on top of the hill, where tall towers of Nepal Television and Nepal Telecom are built. There is Phulchoki Mai Temple, which people from Tamang and Newar community have lineage offering done. And this vlog is all about how we reached there and how much fun we had done on the way.
आर्मीले चाहिँ Beauty beauty
So stick around for more fun.
एकदम ब्लर छ है। टिकटक स्टार हुनुहुन्छ miss Pabi. Bye miss Pabi.
Bye bye.
यस्तो ठाउँमा आएर यार विश्वास गर्नु चाहिँ बबाल मजा आउने। हेलो एभ्रिवान, आज चाहिँ हामी आएका छौँ नेपालको one of the most viral road होइन। यो चाहिँ फुलचोकी स्थित गोदावरी म्युनिसिपालिटीमा छ। त्यहाँनिर आएर चाहिँ आज भ्लग गर्न गइरहेको छु। भ्लग हेर्नु होला है त। कस्तो लाग्यो त? दामी छ नि त त्यो बाइकको प्रोफाइलको भिडियो। माथि जाने हो र? बाइकहरू त दामी दामी छ त हालेको। त्यसले नि को रहेछ त्यो हात छोडेर चलायो त।
So I started my trip from Satdobato to Godavari. The distance between Satdobato and Godavari is almost 10 kilometers, and here it goes.
सही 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 भ्यू छ क्या, सही भ्यू छ। Beauty beauty beauty, natural beauty. हो यहाँनिर थियो त।
10 रुपियाँ लाग्छ।
कति रुपियाँ?
10 रुपियाँ।
माथि टुप्पोमै जाने 1 घन्टा बाइकमा?
छ नि त, 5 किलोमिटर चाहिँ नि पिच छ, अरू चाहिँ नि अफ रोड हो नि त।
हजुर। ए म त मलाई पनि दिनु लाउनु भयो होला भनेर झन्डै मागेँ। होइन होइन, जिस्काएको यो क्यामेराको लागि भनेर। होइन दिदी भयो, कति राम्रो हुनुहुँदो रहेछ, भयो यसलाई दिनु। यो ऊ छ होइन जिस्काएको। धन्यवाद दिदी। कति बाइकले उहाँ माथि टुप्पोमै कति लाग्छ दिदी?
लाउनु, म खुवाउँछु बरु।
होइन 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 होइन,
मेरो आफ्नै भाइ सम्झिनु ल लाउनु ल।
ल दिदीले दिइहाल्नुभयो, धेरै धेरै धन्यवाद। पोख्नै खाइदिइहालेँ ल, जिस्काएको त
केही फरक पर्दैन, बाहिर टुकी खानुपर्छ।
हो। 1 घन्टामा पुगिन्छ होइन दिदी? ल त्यसो भने त ठिक छ, बस जान्छ होइन, रोडै छ होइन?
एक घन्टा पनि लाग्दैन यो बाइक त। 5 किलो छ, पिच छ, अनि जान्छ यो बाइक त।
अँ
स्कुटीहरू अरू चाहिँ गइरहेको छ यो।
ए हस्, धन्यवाद है दिदी। अँ फोटोमै लेखाएको छ, देखाएको छ चितुवा र भालु के के आउँछ भनेर। धन्न मेरो भाइ छ, मलाई मात्र खाँदैन, मेरो भाइलाई नि खान्छ। आएछ भने भाइरल रोड यही हो। सिनेमेटिक हान्नु पर्ला अब।
As you know, this trip was very unplanned. We were not prepared for going up to the hill. So my brother, he assured me, let's go, let's give it a shot. So on this vlog, you're going to see our experience going to the top of the mountain called Phulchoki.
यस्तो दामी भ्यू छ, यो कहाँ पाउँछ यार? यस्तो उलो ट्रीहरू हेर्नु कस्तो मजा आएको छ यार। रोड हेर्नु, नागबेली छ, यस्तो दामी पाउँछ त। यहाँ माथिबाट कहाँ जाने?
फुलचोकी।
माथि नै डाँडामै जाने? आर्मी पनि हुन्छ होला, हुन त हुन्छ, हुँदैन।
हुँदैन,
आर्मीले त कन्जर्भ गर्ने हो नि।
जाडो भयो।
जाडो हो।
यहाँको यहीँ भयो क्या जम।
ल ल ल, के हो तान्दैन त यार। न्युट्रलमा गरेर रहेछ अनि चिसोले सला के हो के यार। सो एनिवे गाइज, हामीले त्यहाँनिर अलिकति फोटोसुटहरू गऱ्यौँ होइन, अब त्यो थम्बनेलमा देख्नु भइहाल्छ। यहीँबाट हो क्या अफ रोड? कताबाट हो? बाटो त बिग्रेछ त। लोमा बाटो त ल चप्पै छैन त यार, लो बाटै छैन त। यहाँनिर त बिग्रेर रहेछ त बाटो, अस्ति नको उसले होला यार। डान्सिङ कार छ, सुन्ला फेरि अहिले। लोमा बाटै गएको रहेछ यार, धन्न यतापट्टि बनाइदिएर रहेछ। यहाँ नि पाल परेर रहेछ, ढल्को रहेछ यार त्यो चाहिँ। अब चितुवा आयो भने त्यही हो, 75 माइल हान्छ, आफ्नो मुला एक गेर 50-60 मात्र पुग्छ, कपलक्कै हानिदिन्छ। ओ यहाँ पहिरो गएको रहेछ नि त, दुईले नि नतान्ने यार। लोमा यस्तो बेला नि पहिरो जाने, यस्तो बेला पनि पहिरो जान्छ। बा यतापट्टि पानी रहेछ है, खोला जस्तो।
पन्जाले, यो पन्जाले त धानेन यार, यो पन्जाले त धानेन। 30मा तान्न छ यार यत्रो, 2 गियरमा, 2 हो कि 3 हो, यो त 1 हो यार। एकमा त पेट्रोल पुग्दैन क्या हो। अफ रोडमा चाहिँ त चला है। मेरो भाइ चाहिँ एकदम दामी प्रो रेसर हो क्या। उसले चाहिँ पहिला चाहिँ कस्तो भन्दा बाइकहरू टेस्ट गर्नको लागि पनि बाइकको कम्पनीहरूले चाहिँ उसलाई कन्ट्याक्ट गर्ने गर्थ्यो। अनि जस म मेरो भाइलाई चाहिँ यस्तो अफ रोडमा चाहिँ एकदम ट्रस्ट गर्छु। ऊ एकचोटि बाइकमै होइन मनाङ मुस्ताङ शुद्ध पुगेर आएको थियो, बाइक कहाँबाट झरेछ अरे, बेहोस भइदिएर अरे। अनि सातो सातो के खान्थ्यो र अनि 1 घन्टा पछाडि होस आएको अरे मेरो भाइको। अनि मेरो ड्याडले नि एकदम ट्रस्ट गर्छ मेरो भाइलाई होइन, कस्तो भन्दा बाइकमा चाहिँ क्या यसले भल सिन ल हेर त मा यहाँबाट झमनाङ्ग गयो भने छैन। हँ ए त्यहाँनिर त रोडै पक्का उक्या छ मलाई मुनिपट्टि त है। यस्तो रोडमा चाहिँ मा त्यो डट बाइकहरू एकदम काम लाग्ने है, तर पेट्रोल त सही जान्छ नि। तर ट्याङ्की नै 12 लिटरको हुँदो रहेछ डट बाइकको, 8 हुने। ए मलाई यस्तो ग्राभलमा चाहिँ डर लाग्छ र अरूभन्दा नि, किन भन्दाखेरि होइन ग्राभलमा चिप्लेर मेरो सोल्डर भाँच्यो भने त अनि त्यहाँदेखि डर लाग्छ क्या मलाई चाहिँ। त्यो दिदीले मजाले किवी पनि दिनुभयो यार, मिठो रहेछ है किवी, गुलियो गुलियो टर्रो टर्रो। म सानो बच्चा बेला आउँदाखेरि पहाडको बिचबाट आएको थिएँ क्या, त्यो हिउँ पर्दाखेरिको टाइममा चाहिँ होइन, त्यतिखेर चाहिँ अनि यो रोड थाहा थिएन क्या मलाई त, त्यतिखेर त यो रोड बनिया पनि थिएन। मन्दिर छ मन्दिर छ भन्थ्यो, माथि मन्दिर छ हो, हो र? ए यस्तो यस्तो बाटो थियो क्या त्यतिखेर जाँदाखेरि चाहिँ। तर यो फुलचोकीको डाँडामा नि मान्छेहरू हराउँछ अरे है, फुलचोकीको डाँडामा नि मान्छेहरू हराउँछ अरे क्या। त्यस्तो ट्रेकिङ जाँदाखेरि जङ्गलको बिचबाट जान्छ अरे होइन, एक ठाउँमा जान्छु भनेर गइरहेको हुन्छ होइन, अर्कै ठाउँमा पुगिरहेको हुन्छ अरे। कति 4-5 दिनपछि पनि भेटाएको छ अरे क्या मान्छेहरू चाहिँ। कसरी अब कसरी बस्यो होला त यार, रात दिन हिँड्दा हिँड्दा। एकदम ठुलो छ नि त यो त। ल खोकी आयो एस्थेटिक भाइब देखेर। ल अस्ति नै हामी जाँदाखेरि चाहिँ यतैबाट यस्तै यस्तै बाटोबाट गएको थियो सानो हुँदाखेरि। अरूभन्दा पनि पेट्रोल सक्यो भने त फर्किँदाखेरि टेन्सन चाहिँ हुँदैन, ओह्रालै ओह्रालो हो, न्युट्रलमा हान्दैन भयो होइन। सबै कोतारे हो कि के गरे हो, खस्या हो कि। अब चाहिँ अफरोड सुरु होइन त, चलाउने हो? हँ ल अब यहाँदेखि भ्लगिङ चाहिँ मेरो भाइले गर्छ होइन। ओए चिप्लिन्छ त। हेलो हेलो, मेरो भाइले चाहिँ अब उसलाई बोल्न आउँदैन अरे होइन, उसलाई चलाउनु मात्र आउँछ अरे, त्यसैले मैले बोल्दैछु होइन। मलाई चाहिँ अफरोडमा अलिकति गाह्रो लाग्छ क्या, किन भन्दाखेरि मैले धेरै भयो नि त अफरोड नगरेको। त्यो एकचोटि मेरो इन्सिडेन्टदेखि चाहिँ मलाई चाहिँ अलिकति सातो जान्छ क्या मेरो अफरोड भन्ने बित्तिकै, चिप्ली लाग्यो के भन्ला, अनि डराइ डराइ नचढ्नु भन्छ क्या मेरो भाइले चाहिँ। त्यसले गर्दा चाहिँ म अब उसलाई नै चलाउनु दिइरहेको छु, त्यही हो। अब यहाँदेखि यो अफरोडमा चाहिँ जम्मा 1 किलोमिटरको बाटो छ अरे, तर अफरोड पनि कस्तो भन्दा 1 किलोमिटरको बाटो भनेको धेरै हो क्या। अहिले 30 मिटर मात्र हामी हिँड्यो होला, 30 मिटर कि कति 100 मिटर जति हिँड्यो होला। त्यस 5 किलोमिटरसम्म चाहिँ रोड बनिसकेको रहेछ, त्यस पछाडिको 1 किलोमिटर चाहिँ हाम्रो अफरोड छ भनेर पहिल्यै त्यो तलको दिदीहरूले हामीलाई इन्फर्म गरिसक्नु भएको छ होइन। अब त्यही हो, 5 बजे उता सकभर नकटाउनु भनेर भन्नुभएको थियो। अब अहिले लगभग लगभग 3 बजिसकेको छ जस्तो लागिरहेछ मलाई चाहिँ मेरो विचारमा होइन। पहाडहरू त पुरा चट्टानको छ त, माटोको चट्टानको के के को हो के के को हो। ऊ त्यहाँ भर्याङ पनि रहेछ। भर्याङ भन्ने बित्तिकै हामी अब टुप्पो टुप्पोतिर अब आइसकेका छौँ। मेरो विचारमा कति किलोमिटर भनेर ऊ यहाँ देखाउँदैछ। ए कुन चाहिँ बाँदरले कोतार्दै रहेछ यार किलोमिटर पनि, पक्कै पनि 0.5 किलोमिटरको डिस्टेन्समा राखे हुनुपर्छ। अबको आधी बाटोमा चाहिँ आइसक्छौँ हामी फुलचोकी डाँडाको टुप्पोमा। मुनि त वात्तै गएको रहेछ त यार। ल मा यहाँ हेर, पक्कै पनि अस्ति नको त्यो उसको बेला हुनुपर्छ यो भनेको। ल मा उता माथि हेर त, ल फक, अलि मलिनो माटो भयो क्या यो है। ठ्याक्क घाम लाग्ने यतै साइडमा पर्ने रहेछ, पानी पर्दैन स्वाट्टै जाने रहेछ। सकभर पानी पर्दैन होला, हामी विन्टर टाइममा छौँ होइन। विन्टर टाइममा चाहिँ अलिकति पानी नपर्ने भएको भएर चाहिँ अलि यस्तो भनौँ न, यस्तो के भन्ने ल्यान्डस्लाइडहरू अलिक कमै जान्छ। अनि मान्छेहरू पनि टुरिङ जान चाहिँ विन्टरमै प्रिफर गर्छ क्या।
किनभने नेपाल भनेको त एकदम माउन्टेनियस कन्ट्री भयो, एकदम ल्यान्डस्लाइड, पानी पर्ने बित्तिकै ल्यान्डस्लाइड त धुइँका धुइँ जाने, फ्लडिङहरू हुने गर्दछ। लगभग लगभग आइसकेको छ, अब एक दुई कान्ला मात्र बाँकी छ जस्तो लागिरहेछ मलाई चाहिँ होइन, किनभने आकाश देखिसकेको छ माथि। बस्दा बस्दा मेरो चाकै दुखेको छ अवस्था चाहिँ। धन्न पछाडिको हावा अलिकति कम ठिक छ क्या राखेको होइन, त्यसले गर्दा अलिक स्लाइड हुन दिँदैन, अलिक ग्रिप चाहिँ पक्रिन्छ क्या। त्यही भएर म साथीहरूलाई चाहिँ डट बाइकहरू अब भनौँ न चलाउँदाखेरि त त्यस्तो खासै फरक पर्दैन, किन भन्दाखेरि गोटीहरू हुन्छ नि त टायरको, त्यो रिग्ड हुन्छ नि, त्यसले गर्दा चाहिँ अलिकति ग्रिपमा चाहिँ मद्दत गर्छ भने हाम्रो यो सिटी बाइकहरू चाहिँ कस्तो भन्दाखेरि यिनीहरूको अलिकति ग्रिप राम्रो हुँदैन, त्यसले गर्दाखेरि चाहिँ हामीले अलिकति हावा अलिकति निकाल्यो भने चाहिँ यस्तो अफ रोडमा चाहिँ राम्रो काम गर्छ, किनभने चिप्लिँदैन। मेन भनेको चाहिँ मान्छेहरू प्रायः अफ रोडमा चिप्लिन्छ। आउने लाग्यो, आउने लाग्यो साथीहरू, श्रोताबिनहरू हेर्दै गरिरहनु होला अफ रोड फुलचोकी डाँडाको। माथि पक्कै पनि चिया पसल छ भन्ने हामी अनुमान गरौँ होइन, अब छैन भने के गर्नु, भ्यू हेर्ने, मन्दिरको दर्शन गर्ने अनि आउने प्रखरमा छौँ। अब दुई कान्ला जति छ होला मेरो विचारमा। हुन त यो टुर जाँदा र हाइकिङ गर्दा जाँदाखेरि चाहिँ अलि ढिला जस्तो लाग्छ, जब हामी पुगेर फर्किन्छौँ तब त कति चाँडो फर्का जस्तो फिल हुन्छ नि, त्यस्तै अनुभव भइरहेछ मलाई पनि। होइन आउँदै आउँदैन त, एक दुई कान्ला भने त वहीँ छ क्या हो। ओहो यहाँ त एक कान्ला त उहाँकै छ है, छेउमा नआइज। ओहो कुन्नामा जब ल ओए झन् झन् छेउमा आउँछ अरे यो त। ओ my God, देखाउन भन्छ त मेरो भाइ पनि। ए मासाला यता नआइज, ऊ यहाँ कत्रो ऊ आएर रहेछ यार। बा क्या क्लियर स्काई छ भने, ऐया बाबा। धन्न ट्युबलेस टायर भएको हुनाले अलिकति दखलन्दाजी भए पनि त्यस्तो फरक नपर्ने अनुमान लिएको छु मैले श्रोताबिनहरू। पहिलाको ट्युबवाला टायर भइदिएको भए त प्लुत्तै परिसक्थ्यो, 10 चोटि सोध्नु पर्थ्यो यस्तो बाटो आउनु श्रोताबिनहरू। यहाँ केही जोडीहरू आएको देखेका छौँ हामीले। मलाई त हर्नेट बाइक मनपर्छ। मैले त्यो कुनै पनि विज्ञापन अथवा मेरो बाइक भयो भनेर मैले त्यस्तो चर्चा परिचर्चा गर्न खोजेको चाहिँ होइन होइन। माइलेज पनि राम्रो छ भनौँ न, दुईजनालाई जहाँ राखेर लान नि मिल्छ होइन। अब ढाडहरू पनि त्यति साह्रो दुख्दैन। तर मलाई अब होन्डाको बाइकै लिनु पऱ्यो भने चाहिँ त्यही डट बाइक छ नि त्यो सिआरएफ, त्यस्तोवाला चाहिँ मन परिरहेको छ क्या मलाई। त्यस हाम्रो घरमा चाहिँ होन्डाको बाइकहरू मात्र छ, हामी होन्डालाई एकदम ट्रस्ट गर्छौँ। हामीले अलिअलि होन्डाको प्रमोट पनि गरिदिरहेछौँ। होन्डा केही गरी तपाईँहरूले यो भिडियो हेरिरहनु भएको छ नि, ओहायोको जय मास भन्न चाहन्छु। अब यो पक्कै पनि पर्खाल देख्न सक्नुहुन्छ, यो आर्मीहरूले पहिला पहिला बना होला। बा भ्यू हेर्दा बा क्या दामी हिमाल देखेँ यार, सेतो। 1 किलोमिटर त मासाला मलाई त 3-4 किलोमिटर जस्तो लागिरहेको छ त यार। पिच रोड भने पिच रोडै हो क्या। रोडहरू भनेको चाहिँ one of the backbone of के भन्छ डेभलपमेन्ट भन्छ नि, किनभने यसले गर्दा चाहिँ ट्रान्सपोर्टेसन एकदम सहज हुने गर्छ होइन। एक ठाउँबाट अब अर्को ठाउँमा सामानहरू ओसार पसार गर्न नि सजिलो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ बिजनेसहरू पनि अब भनौँ न फैलिन्छ। त्यसले गर्दाखेरि अब मार्केटमा मनी अब अथवा क्यासहरूको नि अब फ्लो हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ इकोनोमी पनि अब राम्रो हुन जान्छ। आमै यो ठाउँमा कुकुर देखिनु भनेको त अलौकिक दृश्य हो। हेलो बाबु स्विट हार्ट, यहाँ आऊ, यहाँ आऊ। बुझेन चाहिँ यसले मेरो कुरो। मान्छेहरू हिँडिरहेछ त यार, खै त आउँदैन त। ऊ त्यहाँ टावर त उहाँ रहेछ त मुला। ओ फुलचोकीको टावर त। ल मा यता त पहिरो त गमरङ्गै गएको छ त यार। ल फक, कस्तो राम्रो दृश्य यार, हिमालय हिमाल। यस्तो राम्रो ठाउँमा जन्मिनु भनेको त स्वर्गमा जन्मिनु बराबर हो क्या। मलाई चाहिँ त्यही लाग्छ खास भन्यो भने। हात चाहिँ साह्रै चिसो हुँदै आइरहेछ अहिले चाहिँ। ओहो काठमाडौँमा त धुलै धुलो देखिने रहेछ यार, धुलै धुलो देखिने रहेछ, क्लियरली धुलै देखिने रहेछ यार। खैरेहरूलाई यता लिएर ट्रेकिङ गराउनु पर्ने क्या मासाला। यस्तो पपुलर पपुलर ठाउँ छ यार, यस्तो नजिकै छ यार भ्यालीबाट होइन। यो ढलान चाहिँ कस्तो कस्तो खालि यस्तो कर्नरमा मात्र हालेछ है। मेरो विचारमा कर्नरमा अलिकति रिस्की हुन्छ, चिप्लिन्छ भनेर ढलान हाल्यो होला क्या है। 3-4 कान्ला मात्र बाँकी छ भने त मासाला 10 कान्ला हुन लाग्छ यार।
ढाँटेको होइन। ओ आइस परेछ यार, ल आइस परेछ फुलचोकीमा। उयो त हो त, यो त आइसै हो। आइस परेर रहेछ फुलचोकीमा। साइडमा हेर, साइडमा। ल मुला आइस परेको ठाउँमा आइयो। चिसो भयो, त्यत्तिकै चिसो भयो होइन होला, मलाई कम तको चिसो भएछ। मेरो विचारमा अब बिस्तारै बिस्तारै गोप्रोको ब्याट्री पनि फाँक हुँदैछ। जतिसम्म तपाईँहरूले हेर्नुहुन्छ हेर्नुहुन्छ, त्यसबाहेकको फुटेज हुनेछ DSLR क्यामेराबाट। फक हेर त, आइसै आइस। आइपुग्यो आइपुग्यो श्रोताबिनहरू, दर्शकबिनहरू, फुलचोकीको हामीले त्यहाँनिर ऊ देख्न थालिसकेका छौँ। Phulchoki tower mountain bike trial भनेर देखिसकेका छौँ। यहाँ बाइक ट्रायल पनि हुने गर्दछ क्यारे। ओहो, मैले फर्स्ट टाइम यतापट्टि देखाएँ ल, किनभने हामीले उता फुलचोकीको के भन्छ यो डाँडोले जहिले छेक्थ्यो नि त हाम्रो घरबाट हेर्दाखेरि। यता पनि डाँडै डाँडा रहेछ त। काठमाडौँको धुलो धुवाहरू चाहिँ यता रोक्ने रहेछ है। ल आइयो आइयो, ढोका देखियो साथीहरू। श्री सूर्य दल गण रहेछ। यहाँबाट मन्दिर जाने बाटो देखाइएको छ। हेलो गाइजहरू, हामी चाहिँ पुलचोकतिर आइसकेका छौँ। पुलचोकीको डाँडा, फुलचोकी कि पुलचोकी दाइ? यहाँनिर मन्दिर चाहिँ यताबाट जाने हो जस्तो लागिरहेछ मलाई होइन। अब चिया नास्ता पसल चाहिँ यहाँनिर छ, यसो चिया खाइदिनु पर्ला। दाइ दुईवटा चिया बनाउनु मिल्छ होला?
मिल्छ।
यहाँनिर कतिको भिडभाड हुन्छ दाइ?
शनिबार चाहिँ हुन्छ,
ए
अरू बेला त्यति हुँदैन मान्छे, अलिअलि हुन्छ।
जाडो महिनामा नि आउँछन् मान्छेहरू। हिउँ पऱ्यो भने चाहिँ?
हजुर आउँछन्। हिउँ पऱ्यो भने झन् बढी हुन्छ अरे मान्छे भन्छन्। हामीले 2-3 महिना भयो यहाँ बसे।
ए दाइको चिया पसल ठ्याक्कै यहाँ छ, तपाईँहरूले भेट्नुहुन्छ यहाँ फुलचोकी आउँदाखेरि चाहिँ होइन, आइदिनु होला। यसो आफ्नो अब लोकल एरियातिर पनि घुम्नुपर्छ। काठमाडौँबाट त्यति साह्रो टाढा पनि छैन, बाइकमा चाहिँ अब लगभग लगभग 1 घन्टा गोदावरी, अब भनौँ न गोदावरीबाट लगभग लगभग आधा घन्टा 1 घन्टाको डिफ्रेन्समा छ क्या यो चाहिँ। अनि अब त्यही चिया खाने क्रममा छौँ पुरा। अब म त अब अमेरिकन, हजुर बनाइदिनु न दाइ, म त अमेरिकन म्यान जस्तो भएछ त दाइ, गोरो न गोरो देखेछ त।
लगाइदिउँ चिया बनाइदिउँ।
म अमेरिकाबाट आएको होइन गाइज, मेरो भाइ चाहिँ उता इन्डियाबाट आएको हो। इन्डियाबाट आयो, यो नि अमेरिकैबाट आयो नि। यहाँ चाहिँ अब चट्ट मान्छेहरू आइसकेका छन् बाइकमा टुर हान्दै। यो तसँग क्यास छ र चिया खानुलाई? हेर्दैछ साउजीले, हेरिरहेछ, तर दामी देखाएको छ, ढाँटेको होइन।
झन् माथिबाट
अनुहारै फ्रेस नि, छालै कस्तो सफा भए जस्तो फिल भइरहेछ आफूलाई, ढाँटेको होइन।
गाडीको पछाडि परेपछि धुलो नमिठो भेट्थ्यो।
ओठै कस्तो फुट्या जस्तो भइरहेछ यार मेरो, ढाँटेको होइन यार। यहाँनिर चाहिँ फोहोर पनि रहेछ, फोहोर चाहिँ जलाउने कार्य हुँदो रहेछ मेरो विचारमा। यहाँनिर हेर्नु त, म त्यति साह्रो क्यास चाहिँ बोक्दैन, भाइ खन खन गर्दैछ, चान्चुनै चान्चुन भयो। पैसा सैसा चैट, पैसा सैसा चैट हो। हेलमेट पनि बोक। अब हामीहरू जाँदैछौँ यो बाटोतिर। ओ लास्टै चिसो, चिसो भयो लास्टै। फुलचोकी माईको दर्शन गर्न आउनुभएको सम्पूर्ण भक्तजनहरूलाई हार्दिक स्वागत गर्दछौँ, धन्यवाद। जस यहाँनिर अलिकति व्यवस्थित चाहिँ गरेको रहेछ, खुसी लाग्यो त्यो देखेर चाहिँ होइन। अब हामीसँग धेरै टाइम पनि छैन, आधा घन्टा जति छ, किन भन्दाखेरि विन्टरको टाइम छ। हामी आएकै ढिला, खास चाहिँ तलपट्टि बस्ने भनेर कुरा भएको थियो, प्लान बन्दा बन्दा त्यही त हो नि, अनप्लान ट्रिपहरू जहिले पनि इन्जोएबल हुन्छ, एक्साइटमेन्टले भरिपूर्ण हुन्छ भन्दा भन्दै सास फेर्नै गाह्रो भयो त यार यति हिँड्दै त, हाइट भएको भएर होला, अलिक बिस्तारै हिँड्नु पऱ्यो। हो चिसो बा दामी छ त यार भ्यू त। ल धुम्रपान निषेधित क्षेत्र रहेको छ, किन भन्दाखेरि आर्मीले चाहिँ यो एरिया लुक आफ्टर गर्नेछ, किनभने यहाँनिर एनटिसीको के भन्छ टावर रहेको छ। हामी खोज्दा खोज्दै यतातिर आइपुगेका छौँ। यहाँनिर रहेको छ त्रिशूलै त्रिशूल, त्यहाँमाथि फुलचोकीको मन्दिर भनेको चाहिँ यही भइहाल्यो।
तामाङहरू अनि नेवारहरूको चाहिँ कुलदेवता रहेको छ भनेर सुन्नमा आइयो। फागुनतिर होलीको दिनमा चैते दसैँको दिनतिर चाहिँ एकदमै मेला हुन्छ अरे कि। यो त बब्बाल छ त यार। अहिले हामी 27 कति 100 मिटर माथि छौँ। अब त्यो भनेको हल्का हल्का, त्यस्तो साह्रो त होइन, हल्का हल्का एल्टिट्युड सिकनेस भने चाहिँ लाग्न सक्छ। ढुङ्गामाथि चढ्न मनाइ छ भनेर लेखिएको छ। फुलचोकी मन्दिर, फुलचोकीमा रक्षा गर्नु होला प्रभु, रक्षा गर्नु होला प्रभु। ओहो कस्तो चिसो भयो यार खुट्टा नि। चाहिँ पक्कै पनि केही ए बलि सली दिने रहेछ नि त यहाँनिर। ए त्यस्तो पो रहेछ। यहाँनिर आर्मीले गस्ती गर्ने ठाउँ भइहाल्यो। आर्मीको सानो टुक्री चाहिँ यहाँ बस्छ होला मेरो विचारमा। यो साइडमा कस्तो क्लियर के, कस्तो क्लियर ल। हो चिसो चिसो हावाले यो मन तिमीलाई खोज्दैछ। मेरो भाइ पूजा गर्ने क्रममा छ भने। खुट्टा कस्तो भइरहेछ तेरो? चिसो? कस्तो दामी भएको यार। ठगाउँदैछ मलाई होइन भाइले। अनप्लान ट्रिप जहिले पनि बेस्ट हुन्छ भनेर भन्थे, हो रहेछ कि। सगरमाथाको टुप्पो चाहिँ देखिन्छ भनेर भन्नुभएको थियो कि एकजना दाइले। अनि माछापुच्छ्रे भयो, अन्नपूर्ण हिमाल, गणेश हिमाल देखिन्छ भनेर भन्नुभएको थियो। अब त्यही एकचोटि अब यसको लेन्सले कति भ्याउँछ अब त्यही अनुसार कैद गर्ने प्रयास गर्दैछु, हेरिदिनु होला। यो साइडतिर चाहिँ ठ्याक्क अन्नपूर्ण हिमाल देखिन्छ क्या, माछापुच्छ्रे र अन्नपूर्ण जुन देखिरहनु भएको छ त्यो चाहिँ अन्नपूर्ण भयो। माछापुच्छ्रे चाहिँ यतापट्टि छ, गणेश हिमालहरू हिमाल भयो, यो जुन देखिरहनु भएको छ गणेश हिमाल भयो। सगरमाथाको टुप्पो चाहिँ यतापट्टि देखिन्छ भनेर भनेको अरे। ओ हावा चल्यो। यतापट्टि चाहिँ सगरमाथाको टुप्पोहरू देखिन्छ।
भएन यार, धेरै घुम्यो।
भिडियो लिने कार्यक्रम हुँदैछ। चिसो भयो, लास्ट चिसो भयो यार। फुलचोकीको भ्लगमा हामीहरू दाजुभाइ, म दाई आएका छौँ देउसी खेल्न।
भाइ देउसी रे
भैलीराम,
आयुष्मान
मामै माम,
दुध र माम
लात्तल्यान,
अनि के भन्ने,
ठाडो कान, घर जाम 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 जाम। एनिवे, सो यो रहेको छ फुलचोकीको डाँडा, अनि यतापट्टि रहेको छ एनटिसीको नेटवर्क। उहाँ हुनुहुन्छ क्यामेरा पर्सन, अनि एकदम ब्लर छ है।
हस्।
अनि उहाँ चाहिँ टिकटक स्टार हुनुहुन्छ, मिस पबी। मैले आज मिस पबीलाई भेट्ने अवसर मिलेको छ। मिस पबीको कस्तो तपाईँहरूले अहिलेसम्म देख्नु भएको छैन होला मिस पबीलाई, ल हेर्नु कस्तो
सेलो आउँछ जाऊ उठ पछाडि फर्क।
हेलो।
मिस्टर बिस्ट हुनुहुन्छ, नेपाली
झन् अब त झन् जाडो हुन्छ।
हो। सो एनिवे गाइजहरू है, आज हामी आएको थियौँ फुलचोकीको डाँडामा। अब यति हो आजको भ्लग चाहिँ, हेरिदिनु भएकोमा एकदम धेरै धेरै धन्यवाद। अब हामी अब लाग्दैछौँ, किन भन्दाखेरि जाडोको टाइम छ, अब 4:30 भन्दा उता नगाउनु भएन भनेर, किनभने 5-6 बजीतिर त झ्याम्मै अँध्यारो हुन्छ, त्यो कारणले हो। किनभने बाटो पनि एकदम अफरोड रहेछ। हामीलाई चाहिँ 1 किलोमिटर जति अफरोड छ भनेर तल भन्नुभएको जस्तो लागेको थियो, तर होइन रहेछ, त्यस्तो चाहिँ 10 किलोमिटर जति अफरोड रहेछ कि। त्यही भएर भन्थेँ मैले यसलाई पनि होइन, 1 किलोमिटर जस्तो त छैन, 5-6 किलोमिटर त हिँडिसकेको छ जस्तो लागिरहेको थियो। त्यही हो, 10 किलोमिटर रहेछ चाहिँ अफरोड चाहिँ, अनि 5 किलोमिटर जति चाहिँ मजाको रोडहरू नै छ, भन्नाले गुड रोडहरू छ। अरूभन्दा नि अब ठाउँ ठाउँमा चाहिँ कस्तो ल्यान्डस्लाइड गएको देख्यौँ होइन, ल्यान्डस्लाइड पनि अब त्यो गएको ठाउँमा चाहिँ सोरेर एक ठाउँमा जस मिलाएको रहेछ, जस गाडीहरू लिएर आउन मिल्ने खालको ठाउँ रहेछ। अब त्यही हो, राई भन्दा नि तामाङहरूको अनि नेवारहरूको चाहिँ यहाँनिर अब कुलदेवता रहेको भनेर जानकारी पायौँ। अनि आर्मीहरूले चाहिँ गस्ती गर्ने गर्छ। अब मेबी यो एनसेलको, एनसेल भन्ने चाहिँ एनटिसीको टावर भएको हुनाले, प्लस यहाँनिर अब जनावरहरू पनि छ अरे। अब फर इक्जाम्पल के भन्छ, बियर भइहाल्यो, के चितुवा भइहाल्यो, यिनीहरू जनावरहरूको नि रेखदेख गर्ने भइहाल्यो। आर्मी उनीहरू चाहिँ अब कन्जर्भ गर्छ क्या नेपालको अब जस्तै एनिमलहरूलाई। अनि बर्डहरू पनि अब variety of bird, species of बर्डहरू यहाँनिर पाउन सक्छौँ भनेर हामीले तल इन्फर्मेसन बोर्डमा चाहिँ भेटाएको थियौँ। अब हामीले चाहिँ देखाएको छैन, सकभर देख्न नपरोस्, स्पेसली चितुवा र भालुहरूलाई चाहिँ। त्यही हो। अनि यहाँनिर मिस पबीहरूलाई नि भेट्न पायौँ। मिस पबीलाई भेट्न पाउँदाखेरि एकदम खुसी लागेको छ। मेरो मन एकदम फुलेर हातैमा आउला जस्तो भइसकेको छ। Anyway, thank you for watching my vlog. Do like, comment and subscribe my channel. त्यही हो, त्यति भन्दै म मेरो भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you guys, bye bye गर।